ब्राजिली स्टार नेयमारले साओ पाउलो राज्य च्याम्पियनसिपको सेमिफाइनल खेल गुमाउनुको कारण बताएपछि उनी आलोचनाको केन्द्रमा परेका छन्। शनिबार भएको सेमिफाइनलमा सान्तोस आफ्नो कट्टर प्रतिद्वन्द्वी कोरिन्थियन्ससँग 2-1 ले पराजित भयो। नेयमार पुरै 90 मिनेट बेन्चमै बसे। सोमबार उनले हल्का चोट लागेको भन्दै खेल्न नसकेको स्पष्टीकरण दिए। तर केही दिन अघि मात्रै नेयमार रियो दी जेनेरियोको साम्बाड्रोममा कार्निभल परेडमा देखिएका थिए। सान्तोसमा पुनः फर्किएपछि उनले मार्च 2 मा भएको खेलमा चोटका कारण दोस्रो हाफमै मैदान छाडेका थिए। नेयमार केही समय अघि मात्रै घुँडाको चोटबाट निको भएर पुनः मैदानमा फर्किएका थिए, तर सान्तोसले सेमिफाइनल अघि उनको चोटबारे कुनै औपचारिक जानकारी दिएको थिएन। म मैदानमा उत्रिन चाहन्थे र टिमलाई सहयोग गर्न चाहन्थे, नेयमारले आफ्नो इन्स्टाग्राममा भनेका छन्। तर बिहिबार मैले असहज महसुस गरे। परीक्षण गर्दा पुनः समस्या देखियो, जसका कारण म खेल्न सकिन। सान्तोसका प्रशिक्षक पेद्रोले नेयमारलाई चोटकै कारण बेन्चमा बस्न आग्रह गरेको बताएका छन्। खेल्न सक्दैनन् भन्ने थाहा पाउँदा उनी निकै पीडामा थिए, प्रशिक्षक भन्छन्। तर फुटबल प्रशिक्षकहरूले भने नेयमारको व्यावसायिकतामाथि प्रश्न उठाएका छन्। चर्चित समीक्षक वाल्टर कासाग्रान्डे जुनियरले सामाजिक सञ्जालमा लेखेका छन्, उनी सेमिफाइनल भन्दा कार्निभललाई प्राथमिकता दिन पुगे। नेयमार पछिल्ला 5-6 वर्षदेखि व्यावसायिकता भन्दा मनोरञ्जनलाई प्राथमिकता दिइरहेका छन्। सान्तोसका अध्यक्ष मार्सेलोले नेयमारको चोट गम्भीर रहेको बताएका छन्। उनले भने, हामीले शुक्रबारदेखि आइतबारसम्म परीक्षण गर्यौं। सबैले उनलाई खेल्न अयोग्य देखाए। उनी पूर्ण स्वस्थ हुँदैछन्, त्यसैले कुनै जोखिम लिन चाहेनौं। तर सान्तोसले एक भिडियो सार्वजनिक गर्दै सेमिफाइनल अघि नेयमारले ड्रेसिङ रुममा आँसु झार्दै टिमलाई प्रेरित गरिरहेको देखिएको छ। यो क्षणमा बाहिर रहनु अत्यन्तै कठिन छ। म दौडेर तपाईहरूलाई मद्दत गर्न चाहन्थे, उनले भावुक हुँदै भनेका छन्। नेयमारले सान्तोस फर्किएपछि 7 खेलमा 3 गोल र 3 असिस्ट गरिसकेका छन्। उनको प्रदर्शनले ब्राजिलका प्रशिक्षक डोरिभाल जुनियरलाई सन्तुष्ट गराएको छ। उनलाई कोलम्बिया र अर्जेन्टिना विरुद्धको विश्वकप छनौट खेलका लागि पनि टोलीमा बोलाइएको छ। उनी 17 महिनापछि राष्ट्रिय टोलीमा फर्किएका छन्। सान्तोसका लागि नेयमारको अर्को खेल मार्च 29 मा ब्राजिलियन लिगको पहिलो खेलमा भास्को दा गामा विरुद्ध हुनेछ। सन् 2023 मा रेलिगेट भएको सान्तोस फेरि शीर्ष लिगमा फर्किएको छ।